पर्यो भने नि यहाँ त सजिलै जस्तो उपप्रधान र गृहमन्त्री उहाँ सजिलै बन्नुभयो नि, एउटा षड्यन्त्रमा एकपल्ट फस्नु भएको छ, फेरि पनि फसाउन सक्छन्, सचेत रहनुहोस् हामीले भनिराखेका छौँ। र उहाँलाई अब के लागेको छ भने यो गणतन्त्र जोगाउने अन्तिम प्रधानमन्त्री म बन्न सक्छु कि भनेर उहाँलाई पनि प्रधानमन्त्री पदको लोभ लागेको छ। म चाहिँ रविजीलाई के भन्छु भने प्रधानमन्त्री पदको लोभ नगर्नुहोस्, पार्टीको लोभ गर्नुहोस्, देशको लोभ गर्नुहोस्, जनताका जिम्मेवारीको लोभ गर्नुहोस् र साँच्चै नेता बन्नुहोस् न। प्रधानमन्त्री बन्नु हुँदैन भन्ने उहाँलाई छ एउटा अब म प्रधानमन्त्री बन्न सक्छु भन्ने छ, र एउटा के छ भने अब म सबै जान्दछु भन्ने पनि उहाँलाई कता कता आइसकेको छ।
अह।
र उहाँलाई एउटा सेलिब्रेटी जस्तो कि एउटा घेराले घेरेको छ रविजीलाई, हेर्नुहोस् होइन, रविजीको पार्टी जनतामा जानुपर्छ कि, त्यस कारण हामी शुभकामना राख्या हो, शुभेच्छा राख्या हो। हामी पनि चाहन्छौँ वैकल्पिक पार्टी जुन छ त्यो चाहिँ देशका पक्षमा बोलोस्, त्यो चाहिँ राजासहितको प्रजातन्त्रका पक्षमा बोलोस्, त्यो नेपालका पक्षमा बोलोस्, हिन्दू राष्ट्रका पक्षमा बोलोस् के, अनि नै त्यसले देश बोक्न सक्छ। देशका मुद्दा चाहिँ नबोक्ने, तपाईँ पछि लाग्ने चाहिँ प्रचण्डको, अनि तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने तुरुन्तै।
अह। अह।
22 सिट किन हुन सकेन भन्दा त त्यो त अब समीक्षा गर्नु पर्यो नि त, भन्दा उहाँले सङ्गठन बनाउनु भएन, यहाँ बसेर काम गर्नु भएन, अनि फेरि जहाजमा चढेर गएर त्यहाँ स्टन्ट गर्नुभयो, अनि उहाँको उम्मेदवारले जमानत पनि बचाउन सकेन। तर त्यसले पार्टी सिद्धियो भन्न चाहिँ भन्न सकिँदैन है। अब फेरि सचिएर अगाडि बढ्दाखेरि त देश बोक्न सक्छ त्यो पार्टीले। उहाँले ल्याएको मत त राम्रै मत ल्याउनु भएको छ, झन्डै 75 वर्षको इतिहास बोकेको पार्टी सँगसँगै जस्तो मत ल्याउनु भएको छ उहाँले, होइन जित्नेसँग हो, दोस्रो हुने प्रतिद्वन्द्वीसँग त धेरै फरक छैन होइन।
आदिको फरक छ।
भनिसकेपछि के छ भन्दाखेरि त्यो मत त आयो नि त, भन्दा यदि हामीले सही ट्र्याकमा देशलाई लान सकेनौँ भने अब पहिचानको मुद्दा उठ्छ है भन्ने पनि सन्देश दियो कि हामीले। यस्तो भयो नि त, मुडा पहिलोपल्ट चुनाव लडेको छ, अब सबै पहिचानवादी नै छन् नि, पहिचानवादीको मुद्दालाई त निषेध कसले गर्न सक्यो र?
अह।
एमाले पनि गरेको छैन। पहिचानको मुद्दा ठिक हो भनेर त केपी ओलीले पनि अहिले बोलिराख्नु भएको छ, दुर्गा प्रसाई जो चुनावै लड्नु भएको छैन उहाँले पनि बोल्नु भएको छ। जातीय मुद्दा उठान गरेर नेकपा एमाले र नेकपा माओवादीले गलत गरेको रहेछ भन्ने समीक्षा गर्ने बेला त भइसक्यो नि। अब हिन्दू राष्ट्र राज संस्थासहितको यो देश थियो नि, त्यसका कुरा गर्नुपर्छ। अब त्यसको कुरा गर्यौँ भने अनि यो देश सचिन्छ, त्यसमा राष्ट्रिय सहमति निर्माण गरौँ भनेर दलहरूलाई राजाले आग्रह गरिसक्नु भएको छ।
राष्ट्र
राज संस्थालाई एकै ठाउँमा राख्नु हुँदैन। तर जुम्लाको चुनावले के भन्यो भन्दा राजासहितको प्रजातन्त्र खोजेको इङ्गित गर्यो।
तर इलामको
लिङ्गदेनको कुरा छैन, त्यहाँ हेर्नुहोस् त कति जनताले मत हालेनन्।
अह।
यो मुलुकमा आएन भने यो व्यवस्था चल्दैन, त्यो हाम्रो निष्कर्ष हो।
अह।
होइन भने अहिले दलहरूले भन्न सक्छन् हामी 5 वर्ष यो संसद चलाउन सक्छु भनेर, अब त आउने बजेट त पास हुन्छ कि हुन्न भन्ने स्थितिमा छ के।
तर यहाँ सुन भनेको।
सहितको प्रजातन्त्र वा संवैधानिक राज संस्थाको मुद्दा उठाएर को लड्यो त चुनाव? त्यहाँ कोही लडेको छ नयाँ मान्छे?
अह। राप्रपा।
सङ्घीयतालाई बलियो पार्दैछ। अहिले पनि हामीले सुनिराखेका छौँ पोखराको गण्डकी प्रदेशको सरकार खतरामा परिसक्यो अरे, तर त्यहाँ दुईजना राप्रपाका प्रदेश सांसदले अब केन्द्रले जेसुकै भने पनि हाम्रो र यहाँको मुख्यमन्त्रीको बिचमा राम्रो समझदारी छ, हामी यो सरकार टिकाउँछौँ भनेर कुरा गरिराखेका छ। त्यो छलफल चलिसक्यो अरे के।
गएर केपी ओली र प्रचण्डलाई छान्छन् बेला बेलामा भनेपछि धेरै थोर भाग रविकोमा पनि आएको हो त त्यसो।
होइन, रविजीलाई पनि के भ्रम पर्यो भने नि यहाँ त सजिलै जस्तो उपप्रधान र गृहमन्त्री उहाँ सजिलै बन्नुभयो नि, एउटा षड्यन्त्रमा एकपल्ट फस्नु भएको छ, फेरि पनि फसाउन सक्छन्, सचेत रहनुहोस् हामीले भनिराखेका छौँ। र उहाँलाई अब के लागेको छ भने यो गणतन्त्र जोगाउने अन्तिम प्रधानमन्त्री म बन्न सक्छु कि भनेर उहाँलाई पनि प्रधानमन्त्री पदको लोभ लागेको छ। म चाहिँ रविजीलाई के भन्छु भने प्रधानमन्त्री पदको लोभ नगर्नुहोस्, पार्टीको लोभ गर्नुहोस्, देशको लोभ गर्नुहोस्, जनताका जिम्मेवारीको लोभ गर्नुहोस् र साँच्चै नेता बन्नुहोस् न।
रवि पनि पदको लोभी भइसक्यो त्यसो भए अब।
होइन, त्यो देखियो मनले लोभी छन् कि छैनन्, तर उनको व्यवहार हेर्ने हो नि त हामीले त अहिले विश्लेषण गर्दा।
अह। अह। अह।
त्यो हेर्दाखेरि के छ भने म बाहेक अर्को गृहमन्त्री बन्नु हुँदैन भन्ने उहाँलाई छ एउटा अब म प्रधानमन्त्री बन्न सक्छु भन्ने छ, र एउटा के छ भने अब म सबै जान्दछु भन्ने पनि उहाँलाई कता कता आइसकेको छ।
अह। अह। अह।
र उहाँलाई एउटा सेलिब्रेटी जस्तो कि एउटा घेराले घेरेको छ रविजीलाई, हेर्नुहोस् होइन, रविजीको पार्टी जनतामा जानुपर्छ कि। त्यस कारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको समर्थन छ, तर जनताको समस्यालाई सम्बोधन गर्ने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ कि छैन भन्दा अहिलेसम्म बढ्न सकेको छैन।
अह। अह।
बढ भनेर हामीले शुभकामना राख्या हो, शुभेच्छा राख्या हो। हामी पनि चाहन्छौँ वैकल्पिक पार्टी जुन छ त्यो चाहिँ देशका पक्षमा बोलोस्, त्यो चाहिँ राजासहितको प्रजातन्त्रका पक्षमा बोलोस्, त्यो नेपालका पक्षमा बोलोस्, हिन्दू राष्ट्रका पक्षमा बोलोस् के, अनि नै त्यसले देश बोक्न सक्छ। देशका मुद्दा चाहिँ नबोक्ने, तपाईँ पछि लाग्ने चाहिँ प्रचण्डको, अनि तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने तुरुन्तै भन्दा त्यो हुँदैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने साँच्चै देश बोक्ने पार्टी बन्ने हो भने राजसभाको नेतृत्व अगाडि बढ्न सक्छ, होइन सङ्कुचित घेरा गर्यो र घेराबन्दीमा बस्यो भने र 21 सिटमा रमायो भने नि 22 सिट कहाँबाट हुन्छ? हुँदैन नि। 22 सिट किन हुन सकेन भन्दा त त्यो त अब समीक्षा गर्नु पर्यो नि त। भन्दा उहाँहरूले सङ्गठन बनाउनु भएन, यहाँ बसेर काम गर्नु भएन, अनि फेरि जहाजमा चढेर गएर त्यहाँ स्टन्ट गर्नुभयो, अनि उहाँको उम्मेदवारले जमानत पनि बचाउन सकेन। तर त्यसले पार्टी सिद्धियो भन्न चाहिँ भन्न सकिँदैन है। अब फेरि सचिएर अगाडि बढ्दाखेरि त देश बोक्न सक्छ त्यो पार्टीले, सम्भावना बोकेको पार्टी हो।
जस्तो इलामको एउटा नतिजाले पनि देशमा जसले क्षेत्रीय राजनीति गर्छ, पहिचानको राजनीति गर्छ, धर्मको राजनीति गर्छ भन्नेहरूलाई पनि जनताहरूले निषेध गराइदिए। पहिचानवादीले पनि खासै आफ्नै एरियामा आफ्नै जातीय समुदायमा पनि राम्रो प्रगति गर्न सकेन होइन डेकेन्द्र थेगिमले।
होइन, यसो छ, उहाँले ल्याएको मत त राम्रै मत ल्याउनु भएको छ, झन्डै 75 वर्षको इतिहास बोकेको पार्टी सँगसँगै जस्तो मत ल्याउनु भएको छ उहाँले, कतिको धेरैको फरक छैन।
आदिको फरक छ, 10-11 हजार ल्याउनु भएको छ।
होइन होइन, जित्नेसँग हो, दोस्रो हुने प्रतिद्वन्द्वीसँग त धेरै फरक छैन होइन।
आदिको फरक छ।
भनिसकेपछि के छ भन्दाखेरि त्यो मत त आयो नि त। भन्दा यदि हामीले सही ट्र्याकमा देशलाई लान सकेनौँ भने अब पहिचानको मुद्दा उठ्छ है भने पनि सन्देश दियो कि इलामले। अब दलहरू सच्चिनुपर्छ, अब दलको नेतृत्व सच्चिनुपर्छ। त्यसकारण त अब हामीले के भनिराखेको छौँ भने अबको मिलन बिन्दु भनेको 47को संविधान हो।
तर खास जनताले जुन पहिचान चाहेका थिए भने राई लिम्बूहरूको बाहुल्यता भएको ठाउँमा मुढामा चाहिँ किन भोट कम दियो होला त?
होइन, अब यस्तो भयो नि त, मुढा पहिलोपल्ट चुनाव लडेको छ, अब सबै पहिचानवादी नै छन् नि, पहिचानवादीको मुद्दालाई त निषेध कसले गर्न सक्यो र? एमाले पनि गरेको छैन। पहिचानको मुद्दा ठिक हो भनेर त केपी ओलीले पनि अहिले बोलिराख्नु भएको छ, दुर्गा प्रसाई जो चुनावै लड्नु भएको छैन उहाँले पनि बोल्नु भएको छ भनेर भनिसकेपछि अब जातीय मुद्दा उठान गरेर नेकपा एमाले र नेकपा माओवादीले गलत गरेको रहेछ भन्ने समीक्षा गर्ने बेला त भइसक्यो नि अब, होइन? र अब पहिचानका कुरा गर्ने हो भने देशको पहिचानको कुरा गर्नुपर्छ, जुन हिन्दू राष्ट्र राज संस्थासहितको यो देश थियो नि त्यसका कुरा गर्नुपर्छ। अब त्यसको कुरा गर्यौँ भने अनि यो देश सचिन्छ, त्यसमा राष्ट्रिय सहमति निर्माण गरौँ भनेर दलहरूलाई राजाले आग्रह गरिसक्नु भएको छ। त्यो बाटोमा अब अगाडि बढौँ भनेर भने हो हामीले।
राज संस्था त आउला र भनेको इलामको चुनावले त गम्भीर धक्का दियो नि त। यो त तपाईँको गणतन्त्र पक्ष र राज संस्था पक्षको भिडन्त जस्तै पनि थियो। राप्रपाको त हरिबिजोग भएन र भनेको लाजा मर्दो भइसक्यो नि।
होइन, सुन्नुहोस्, राप्रपा र राज संस्थालाई एकै ठाउँमा राख्नु हुँदैन।
राजाको मुद्दा एजेन्डा पार्टीको घोषणापत्रमा त त्यही छ त, राज संस्था सहितको सनातनी हिन्दू धर्म भन्छ।
होइन, अब मैले तपाईँलाई अब फेरि भने, म तपाईँलाई फेरि भने, राजनीति गर्ने पार्टीको सङ्गठन बलियो हुनुपर्छ।
अनि
राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ सङ्गठन बलियो भएन। ज्ञानेन्द्र शाहीले जुम्लामा चुनाव जित्या हो के, तर ज्ञानेन्द्र शाहीले बोल्दै इलाममा जित्छ त चुनाव हलोले जित्दैन नि।
होइन, यी तपाईँको जुम्लाका मान्छेहरूले त तपाईँको राजालाई, राजावादीलाई, राप्रपालाई जिताएको होइन रहेछ नि त, व्यक्तिलाई जिताएको रहेछ भन्ने कुरा त इलामको चुनावले देखाएन र भने।
होइन त, होइन, अब इलामको चुनाव पनि परिवर्तनको पक्षमा छ, बागलुङको चुनाव पनि परिवर्तनको पक्षमा छ, के अरे जुम्लाको चुनाव पनि।
जुम्लाको।
तर जुम्लाको चुनावले के भन्यो भन्दा राजासहितको प्रजातन्त्र खोजेको इङ्गित गरेको छ।
तर इलामको चुनावले त विशेष अर्थ राख्थ्यो नि त। लिङ्गदेनको त करेसाबारी हो, लिङ्गदेनले कसरी मुख देखाउने भन्ने कुरा छ क्या।
होइन, लिङ्गदेनको कुरा छैन। त्यहाँ हेर्नुहोस् त कति जनताले मत हालेनन्, मत कति जनताले हालेनन्, जम्मा मत त्यहाँ झरेको मत त 57% हो।
69%।
ल 70% भयो भने 30% जनताले त मत हालेनन् नि, ती त एकै पक्षमा छन् नि, जित्नेले 30% मत लिएर आएको छ त।
भने त्यसरी त ती राजावादी थिए भनेर पन्सिन नखोज्नुहोस् कि, त्यो त सबै मान्छे हुन्छ, विदेशतिर हुन्छ, कहाँ छ अब यो देशको स्थिति यही हो।
होइन होइन होइन, अब राजासहितको प्रजातन्त्र यो मुलुकमा आएन भने यो व्यवस्था चल्दैन, त्यो हाम्रो निष्कर्ष हो। होइन भने अहिले दलहरूले भन्न सक्छन् हामी 5 वर्ष यो संसद चलाउन सक्छु भनेर, अब त आउने बजेट त पास हुन्छ कि हुन्न भन्ने स्थितिमा छ के।
तर यहाँ सुन्नुहोस् न रञ्जन सर, मनमा चाहिँ राजा चाहने काममा चाहिँ नचाहने हुँदो रहेछ क्या।
हेर्नुहोस्, अब त मध्यावधि घोषणा हुन्छ भन्ने कुरा आइराखेको छ, यो सरकार जुनसुकै बेला ढल्न सक्छ भनिराखेको छ।
मनमा चाहिँ राजा चाहिने, काममा चाहिँ नचाहिने हुँदो रहेछ नि त। यही मास हो, यही जनताहरू हिजो अस्तिसम्म यो व्यवस्था फेलियर भइसक्यो, यी 3-4वटा जुन यो गणतन्त्रका ठेकदारहरू भन्छन् जनताहरू, यिनीहरूले देश लुटेर खाइसके भनेर एउटा वितृष्णा छाइरहेको थियो जनताहरूमा। राज संस्थातिर एउटा माहौल बकिँदै गर्दाखेरि इलाममा त भोट हाल्नुपर्ने होइन र ती मासहरूले भने।
अनि हाल्न पर्ने हो, तर राजासहितको प्रजातन्त्र वा संवैधानिक राज संस्थाको मुद्दा उठाएर को लड्यो त चुनाव?
राजाको मुद्दा कमजोर भएन भनेको।
त्यहाँ कोही लडेको छ नयाँ मान्छे? चुनाव नै लडेको।
राप्रपा लडेन, लक्ष्मी गुरुङलाई उठाएन।
ए बाबा, राप्रपा त यही सङ्घीयतालाई बलियो पार्दैछ। अहिले पनि हामीले सुनिराखेका छौँ पोखराको गण्डकी प्रदेशको सरकार खतरामा परिसक्यो अरे, तर त्यहाँ दुईजना राप्रपाका प्रदेश सांसदले अब केन्द्रले जेसुकै भने पनि हाम्रो र यहाँको मुख्यमन्त्रीको बिचमा राम्रो समझदारी छ, हामी यो सरकार टिकाउँछौँ भनेर कुरा गरिराखेका छ। त्यो छलफल चलिसक्यो अरे के भनेर भनेपछि त पार्टी त जहिले पनि के छ भने यो संसदभित्र रहेका सबै पार्टीहरू, यो प्रदेश संरचनाभित्र रहेका सबै पार्टीहरू जसरी हुन्छ सत्तामा पुग्ने के, सत्ताको हुटहुटी रह्यो नि त। अब धेरैलाई के लागेको छ भने अब विघटन भयो, अब यो व्यवस्था गयो भने हामी चुनाव जित्न सक्दैनौँ, यही व्यवस्थामा जसरी हुन्छ मन्त्री हुनुपर्छ भन्ने लागेको छ कि अहिले संसदभित्र रहेका दलहरूलाई।
भनेपछि अब भनेपछि अब राप्रपा पनि राजावादी होइन, राजाको मुद्दा बोक्दो रहन्छ। त्यसो भए देखावटी मात्रै रहेछ, एउटा स्टन्ट भयो।
होइन, त्यहाँभित्र राजावादी साथीहरू छन्, तर व्यवहारमा राप्रपा खरो उत्रिन सकेका छैन।
नेतृत्व नि कमजोर भयो। ओलीको दौराको फेरो पक्रिन्छन्, गठबन्धन गर्छन्, ताल परे तपाईँको मन्त्री फड्काइदिन्छन्।
हो, तपाईँले बडा राम्रो प्रश्न उठाउनु भयो। यहाँ हेर्नुहोस् है, गठबन्धन गर्ने सङ्घीयतावादीसँग होइन, प्रधानमन्त्री सङ्घीय गणतन्त्र ल्याउने प्रधानमन्त्रीको प्रधानमन्त्री बन्ने 40 दिन, अनि म राजासहितको हिन्दू राष्ट्र ल्याउँछु भनेर बोल्दाखेरि त्यसमा कतिको दम राख्छ क्या? त्यसमा दम राख्दैन नि त। त्यही भएर त राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरालाई जनताले पत्याएनन् नि अहिले इलाममा। तर अझै पनि सच्चिने समय छ, सच्चिनका लागि हामी त्यो नेतृत्वलाई पनि आग्रह गर्छौँ। हामी कसैलाई निषेध गर्दैनौँ के, किन देश बचाउनका लागि त देशका सबै शक्तिहरू एक भएर राष्ट्रवादी र देशभक्तहरू एउटा कित्तामा आउनुपर्छ। अब हामी त्यस सम्भव छ, सम्भव बनाउनुपर्छ, होइन भने देश रहँदैन।
सम्भव छ, सम्भव छ।
हामी नेपाली हौँ भने नेपाल बचाउने किन बचाउने? हामीले देश बचाउने किन बचाउने?
नेपाल बचाउने भन्दा पनि पुराना दललाई कसरी बचाउनेतिर कुदिरहेछन् कि जनताहरू।
हो, त्यो गरियो भने देश बच्दैन। अहिलेलाई त्यसलाई थाती राखौँ, अहिलेलाई देश बोकौँ के। अनि देश बोकेर राजासहितको प्रजातन्त्र ल्याएपछि, विश्वको एकमात्र हिन्दू राष्ट्रको पहिचान सहितको देश लिएर आएपछि अनि हामी बहुदलीय प्रजातन्त्रमा प्रतिस्पर्धा गरौँ न। हामीले बहुदललाई त निषेध गरेकै छैन, दलहरूलाई निषेध गरेकै छैन। हामीले त खालि के छ भने यो सङ्घीय गणतन्त्र चल्दैन भनेर भने हो। त्यो पनि के भन्दाखेरि हामीले भनेको मात्रै होइन, उहाँहरूले चलाउन सकेका छ त, उहाँहरूले विकास गर्न सकेका छ त? छैन नि। र जनताको कुनै समस्या समाधान भएको छ? छैन। जनता विदेश गएर काम गरेर आउँछु भनेर रोजगारीका लागि आन्दोलन गरेर जान्दिन पाऊँ भन्दाखेरि गोली खाएर मरिराखेको छ। अनि अब यो मोडेलमा हामी यो लोकतन्त्र जोगाउन सक्छौँ त? यो लोकतन्त्र जनताप्रति जिम्मेवार छ भनेर भन्न हुन्छ? त्यो त देशप्रति गद्दारी हुन्छ नि। त्यसकारण हामीले भनिराखेका छौँ यसलाई फालौँ, राजासहितको प्रजातन्त्र ल्याउँ, विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन मुलुकको पहिचान हो नि त्यसमा फर्कौँ। अनि 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र भइसकेपछि यहाँ त 1.5 करोड त प्रति वर्ष चाहिँ आउँछन् नि, पर्यटकहरू आउँछन्।
पर्यटकहरू।
अनि हाम्रो अर्थतन्त्र त आमूल परिवर्तन आउन सक्छ। यो संहिता खारेज गर्ने बित्तिकै त 30-40%मा साधारण खर्च आउँछ, 70% बजेट त विकास खर्चमा खर्च हुन्छ। त्यसपछि मात्रै हामीले समृद्धि र विकासको बाटोमा देशलाई लान सक्छौँ। यो कुरा हृदयङ्गम गरौँ। राजनीति तपाईँहरूले नै गर्नुहोस्, हामीलाई राजनीतिमा आउनै छैन, तर देशका जनताले न्याय पाउने कि नपाउने, लोकतन्त्र हो भने जनताप्रति लोकतन्त्र जिम्मेवार हुनुपर्ने कि नपर्ने, जनताबाट टाढिएर सिंहदरबारको घेराभित्र बसेको लोकतन्त्र सधैँलाई बाँच्न सक्दैन। त्यसकारण हामीले प्रचण्डलाई के भनिराखेका छौँ भने सुरक्षा घेरा आफ्नो छोड्नुहोस्, बिना सुरक्षा तपाईँ चाहिँ सिंहदरबारबाट रत्न पार्क जानुहोस् अनि जनताको कुरा सुन्नुहोस्, तपाईँका पूर्व लडाकुहरूको कुरा सुन्नुहोस्, जसलाई अयोग्य लडाकु तपाईँले बनाउनु भयो, तर ती देशका योग्य नागरिक हुन् नि, तिनको सपना के थियो, तिनका सपनाको हत्या किन गर्नुभयो तपाईँले? अब समीक्षा गरौँ, सबै मिलौँ, देश बनाउँ भनेर भनिरहेको छौँ हामीले।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।